नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचनका लागि सरकारले स्वीकृत गर्यो 5 अर्ब। मतदाता नामावली दर्ता गर्न 5 दिन म्याद थपियो। 2 महिनापछि प्रधानमन्त्री सहित 8 मन्त्रीले बुझाए सम्पत्ति विवरण।
महाधिवेशनबारे सहमति नजुटेपछि अनिर्णित बन्यो कंग्रेस बैठक। कार्यवाहक सभापति खड्कालाई सहमति जुटाउने जिम्मा। उपचार गर्न सिंगापुर पुगेका देउबा स्वदेश फर्कँदै।
पार्टीभित्र असन्तुष्टि बढेपछि धमाधम रासोपा छोड्दै नेता। सुमनापछि सन्तोष परियारले पनि विकल्प रोजे। प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउन जनार्दन र बाबुराम बीच सहमति।
बिहारको निर्वाचनमा नीतिश र मोदीलाई सफलता। एनडीए गठबन्धनले 74 सिट जित्दा 132 स्थानमा अग्रता। तेजस्वी नेतृत्वको महागठबन्धन 8 सिट सहित 28 स्थानमा अगाडि।
र एनपिएल दोस्रो सिजनको पहिलो खेलको टिकट सबै बिक्री। प्रिमियम टिकटको मूल्य 1500 र साधारण टिकटको 500। 15,000 तिर्नेले प्रतियोगिताका सबै खेल हेर्न पाउने। अब समाचार विस्तारमा। सरकारले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 5 अर्ब बजेट स्वीकृत गरेको छ। आयोगले 7.5 अर्ब माग गरेकोमा अर्थ मन्त्रालयले 4 अर्ब 96 करोड रुपैयाँ स्वीकृत गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईले जानकारी दिनुभयो। थप बजेट आवश्यक परे भविष्यमा सरकारले सहजीकरण गर्ने र अहिलेलाई 5 अर्ब स्वीकृत भएको उहाँले जानकारी दिनुभयो। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम सङ्कलनका लागि 5 दिन म्याद थप गरेको छ। आयोगले यसअघि कार्तिक मसान्तसम्ममा नामावलीमा नाम दर्ताको लागि म्याद तोकेको थियो। नामावली दर्तामा देखिएको उत्साह र चापलाई ध्यानमा राखी आयोगले म्याद थप गर्न गरेको आयोगको स्रोतको भनाइ छ। यसअघि आज प्रधानमन्त्री सुशीला कार्कीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई टेलिफोन गरी म्याद थप्नका लागि आग्रह गर्नुभएको थियो। मतदाता नामावली दर्तामा देखिएको उत्साह र चापलाई ध्यानमा राखी केही दिन म्याद थप गर्न प्रधानमन्त्रीको आग्रह रहेको थियो। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले यसबारे आयोग सकारात्मक रहेको जवाफ दिनुभएको थियो। राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने भएपछि हिजोबाट अनलाइनबाट नाम दर्ता गराउनेको संख्या उच्च देखिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले आज दुवै निर्वाचनका लागि फरक फरक सूचना जारी गर्दै दल दर्ता गर्न आह्वान गरेको हो। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मङ्सिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मङ्सिर 1 देखि 7 गतेसम्म दल दर्ता गर्न भनेको छ। निर्वाचन आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईका अनुसार दर्ताका लागि दलले संवैधानिक र कानुनी आधारहरू पूरा गरेको प्रमाणित गर्नुपर्नेछ।
निर्वाचन आयोगमा यसअघि नै दर्ता भएको दल हुनु पर्यो। त्यसपछि लेखा परीक्षणहरू विगतका वर्षहरूमा निरन्तर रूपमा बुझाएको हुनु पर्यो। अनि केन्द्रीय समितिले आधिकारिक निर्णय गरेको हुनु पर्यो। केन्द्रीय समितिको बहुमतले निर्णय गरेको हुनु पर्यो। त्यसपछि आफ्नो विधान, नियमावली, घोषणापत्रहरू भएको हुनु पर्यो, अद्यावधिक भएको हुनु पर्यो। अनि संविधान र ऐनले तोके बमोजिमका शर्तहरू जस्तै दलहरू लोकतान्त्रिक हुनु पर्यो, अनि आफ्नो विधानमा तोकिए बमोजिमको अवधिमा महाधिवेशन भएको हुनु पर्यो। यी शर्तहरू पुगेको हुनुपर्ने देखिन्छ।
भट्टराईले राष्ट्रिय परिचय पत्रका आधारमा मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्य जारी रहेको बताउनुभयो। उहाँले परिपत्रको डेटाको आधारमा मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्य सुरु गरेसँगै सेवाग्राहीको चाप बढेपछि उत्पन्न भएका प्राविधिक समस्या समाधान इन्जिनियरहरू परिचालन गरेको बताउनुभयो।
हामीले यही समाधानकै लागि यो मतदाता नामावलीमा नाम दर्ताका लागि निर्वाचन कार्यालयसम्म जान नपर्ने गरी अहिले राष्ट्रिय परिचय पत्र बनाएका व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्र प्रणालीबाट त्यो विवरण यतापट्टि तान्न मिल्ने गरेको सिस्टम हिजो सुरु गऱ्यौँ। त्यो सिस्टम सुरु गरिसकेपछि एक्कासी धेरै सेवाग्राहीको त्यहाँ प्रवेश भएको हुनाले उहाँहरूले धेरैजनाले एकैचोटि सेवा लिन खोजेको अथवा कतिपयले के भएको रहेछ भनेर हेर्नलाई पनि त्यहाँभित्र सिस्टममा प्रवेश गरेको कारणले त्यो कार्यचापले गर्दाखेरि सिस्टम अलि स्लो हुने, नचल्ने लगायतका प्राविधिक समस्याहरू देखिरहेछन्। त्यो प्राविधिक समस्या समाधानको लागि आयोगले बाहिरबाट समेत भनेको नेपाल सरकारका विभिन्न निकायमा कार्यरत प्राविधिकहरूलाई, इन्जिनियर साहब, IT इन्जिनियरहरूलाई झिकाएर त्यो सिस्टमलाई बलियो बनाउने अथवा त्यसलाई स्मुथली सञ्चालन गर्ने कामका लागि काम गरिरहेको छ। हिजो पनि राति ढिलासम्म साथीहरूले काम गर्नुभयो, अहिले पनि काम गरि नै राख्नु भएको छ।
सबै नागरिकको मताधिकार सुनिश्चित गर्ने उद्देश्यले मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्य जारी रहेको उहाँको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सम्पत्ति विवरण बुझाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार मन्त्री घिसिङले आज सम्पत्ति विवरण बुझाउनु भएको हो। यसअघि प्रधानमन्त्री सुशीला कार्की सहित 7 जना मन्त्रीले सम्पत्ति विवरण बुझाइसकेका छन्। सम्पत्ति विवरण बुझाउनेमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग मन्त्री अनिल कुमार सिन्हा, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन प्रसाद परियार र खेलकुद मन्त्री बब्लु गुप्ता रहनु भएको छ। जेनजी आन्दोलनको बलमा बनेको कार्की नेतृत्वको मन्त्रीमण्डल 10 सदस्यीय छ। सञ्चार मन्त्री जगदीश खरेल र स्वास्थ्य मन्त्री सुधा शर्मा गौतमले भने सम्पत्ति विवरण बुझाउन बाँकी रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
अब बाँकी समाचार। नेपाली कंग्रेसले आफ्नो बाटो तय गर्न एक महिना समय खर्चिँदा पनि अझै सहमति जुट्न सकेको छैन। यही बीचमा उपचारका लागि सिङ्गापुर रहेका पार्टी सभापति शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। पार्टीको लथालिङ्ग अवस्था सुल्झाउनै उनी नेपाल आएको बताइन्छ। एक रिपोर्ट।
सक्रिय राजनीति छाडेको 2 महिनामै कांग्रेसमा शेरबहादुर देउवाको माग बढेको छ। भदौ 24 गतेको जेन्जी आन्दोलनका क्रममा सांघातिक आक्रमणमा परेका देउवा उपचारका लागि सिंगापुर गए। आफू बिनै महाधिवेशनको विषय टुङ्ग्याउन भन्दै ठाउँ छाड्दा समेत नेताहरूले महाधिवेशनको मिति टुङ्ग्याउन सकेनन्। एक महिनासम्म बैठक लम्ब्याएर लाचारी देखाए। देउवाले कांग्रेस छाडे पनि कांग्रेसले देउवालाई छाड्न नसक्दा पार्टीलाई निकास दिन नेताहरूकै दबावमा उनी स्वदेश फर्किएका छन्। यो सँगै एक महिनापछि बल्ल संस्थापन पक्षका 24 नेता नियमित महाधिवेशनको पक्षमा खुलेका छन्।
पुसको अन्तिमसम्म हामीले विशेष महाधिवेशन 3 महिना पुग्छ पुसको अन्तिममा 29 गते, र त्योभन्दा अगाडि नै हाम्रो अधिवेशनको नियमित अधिवेशन 15औं महाधिवेशनको नियमित अधिवेशन हामीले सुरु गर्न सके भने सबैलाई मिल्छ कि भन्ने हाम्रो एउटा धारणा हामीले राखेको छ। दुई धारलाई मिलाएर एउटा मध्यमार्गी धारमा हामी सबै उभिएर अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ।
गगनको आत्मालोचना। 4 वर्ष पार्टीको महामन्त्री बनेका थापाले अहिले आएर बल्ल आत्मालोचना गरेका छन् कि पार्टीका सबै निर्णयमा सहमति मात्र जनाइयो। बिहिबार आफ्नो धारणा राख्ने क्रममा थापाले 14 पटक माफी मागे भने विभिन्न 6वटा गल्ती स्वीकारेका छन्। चुनाव अघि गठबन्धनको विरोध गरेर आफै गठबन्धनबाट चुनाव लड्नु, प्रतिपक्षमा बसेर प्रचण्डलाई विश्वासको मत दिनु, एमालेसँग मिलेर सरकार बनाउनु, सभापतिले विधान मिच्दा रोक्न नसक्नु लगायतका गल्ती स्वीकारेका छन्। त्यसो त थापाले जेन्जी आन्दोलन सकिएको भोलिपल्टै पार्टीमा आमूल परिवर्तनको विषय उठाउँदै आएका थिए। त्यही अनुसार उनी काम पनि गरिरहेका छन्। अरू दलले भदौ 24 गतेको घटनालाई अराजकतासँग जोड्दा उनले नेताहरूबाट आजित आक्रोशको परिणाम देखिरहेका छन्।
म सभापति बेठिक, महामन्त्री ठिक होइन, हामी पनि असफल हो। यो म त यो हाम्रो यो 4 वर्ष 5 वर्षको कार्यकालै असफल भइहाल्यो नि यो। किन हामीले गरेको निर्णयहरू त हामी सबैले गऱ्यौँ नि त। सभापतिको मुखबाट आयो, हामी सबैले त्यसलाई अन गऱ्यौँ। हामी यो वर्ष हामी फेलियर भयो। 23 र 24 अहिले नेकपा एमाले भनेको जस्तो घुसपैठबाट भएको यो भएको होइन, यो क्युमुलेटिभ हो। भाद्र 22 गतेसम्म वर्षौँदेखि अघि महामन्त्रीले चर्चा गर्नुभएको जस्तै थेग्रिँदै थेग्रिँदै गएको आक्रोश विस्फोट भएको। भाद्र 24मा नभएको भए मङ्सिरमा हुन्थ्यो, मङ्सिरमा नभएको माघमा हुन्थ्यो। त्यो तरिकाले हुँदैन थियो, अर्को तरिकाले हुन्थ्यो, तल आएर बसेको थियो। कारण छ त्यसको।
तर उद्वेग लाग्दो कुरा के छ भने गगनका यी आत्मालोचना र पार्टी सुधारका प्रस्तावलाई अरू नेताले ग्रहण गरिरहेका छैनन्। उनीहरूले अहिले पनि गगनको खबरदारीलाई उनको स्वार्थसँग मात्र जोडिरहेका छन्, जबकि गगनले आफै सभापति बन्नुपर्ने जिकिर अहिलेसम्म कतै गरेका छैनन्। महाधिवेशनबाट नयाँ नेतृत्व छानौ मात्र भनेका हुन्। यति भन्दा सात भाइसहित पुराना नेताहरूको होस हवास उडेको छ। जेनजी आन्दोलनले काङ्ग्रेसको समीकरण भने केही फेरिदिएको छ। देउबा रहेको संस्थापन गुट नै तीन चिरा परेको छ। एकातर्फ उपसभापति पूर्णबहादुर खड्काको मध्यमार्गी धार रहँदा अर्कोतर्फ सात भाइ समूह छ। सात भाइ मध्ये पनि विजय कुमार गच्छादार नियमित महाधिवेशनको पक्षमा आइसकेका छन्। जितजङ बस्नेत, किशोर सिंह राठौर लगायतको लाइन समाधानभन्दा हाहुमा बढी केन्द्रित छ। यता इतर पक्षमा समेत गगन थापा र शेखर कोइराला गुटमा नेता तानातान चलेको छ। कोइराला पक्षका युवा सहितका धेरै नेताहरू गगनतर्फ लाग्दा गगन पक्षका केही संख्या मात्र कोइरालाले तान्न सकेका छन्। यहाँ उद्वेग लाग्दो त के छ भने 14औं महाधिवेशनमा 40% महाधिवेशन प्रतिनिधिका नेता कोइरालाको भूमिका भने यो एक महिनाको अलमलमा अपेक्षित हुन सकेन। अर्कोतर्फ कुनै समय पार्टी कार्यालयमा ताला लगाउँदै हिँड्ने युवा पुस्ताको समेत दबाब पुगेन। केही समूहहरूले विशेष महाधिवेशनका लागि भन्दै होटल होटलमा गुट भेला गरे पनि आफ्ना नेताहरूलाई त्यसका लागि तयार पार्न सकेनन्।
अब भनिन्छ एनफ is enough, पुग्यो हामीलाई यस्तो नेतृत्व। अनि अहिले पनि आएर तपाईँहरू नाटक गर्नुहुन्छ, म नेतृत्व भनिरहेको छु, यहाँको साथीहरूलाई भनेको छैन। नाटक के मञ्चन हुन्छ भने केही भएकै छैन जस्तो। देशमा यत्रो आन्दोलनमा जम्मा 19 जना मरेको थिए, एक दिनमा त्यति मान्छे मरियो। गृहमन्त्री को थिए, कुन पार्टीका थिए, सत्तामा कुन पार्टी थियो? यो प्रश्न हामीलाई इतिहासले सोध्छ कि सोध्दैन? त्यो सोध्दै गर्दा यो सबै गर्दा पनि केही भएन जस्तो गरेर एउटा कोठाको मिटिङ पनि डेढ डेढ महिना।
असोज 28 गते सुरु भएको काङ्ग्रेसको केन्द्रीय कार्यसमिति एक महिनासम्म चल्दा पनि अझै सकिएको छैन। यो बीचमा निकास निकाल्ने भन्दा बढी एकअर्कालाई गलाउनेतर्फ बैठक केन्द्रित बन्यो। काङ्ग्रेस सुधारको बहस केही हदसम्म भए पनि यो एक महिनाको झगडा चाहिँ आगामी चुनावमा कसले टिकट बाँड्ने भन्नेमा बढी केन्द्रित हो। सँगै बैठक सुरु गरेको एमाले महाधिवेशनमा जाने निर्णय गर्दा काङ्ग्रेसले भने दशैं तिहार र छठ देखाएर कार्तिक 1 गतेदेखि 13 दिन बैठक स्थगित गर्यो। त्यसपछि नेताहरूको धारणा राख्ने क्रम सुरु भएपछि फेरि आफ्ताब आलमको शोक भन्दै 3 दिन बैठक स्थगित गर्यो। कार्तिक 27 गते नेताहरूले धारणा राख्ने क्रम सकिए पनि निर्णयका लागि सहमति जुटाउने भन्दै 2 दिन बैठक स्थगित गरिएको छ। अर्को बैठक शनिबार बस्नेछ। यो बीचमा यसरी बैठक सार्नुलाई गगन थापाले भने जस्तो मङ्सिरमा नियमित महाधिवेशन गर्ने समय घर्काउनका लागि यो सब गरिएको भन्दै आलोचना पनि भयो। यही बीचमा संसद पुनर्स्थापनाका लागि सांसदको हस्ताक्षर सङ्कलनदेखि पार लगाउन देउबा गुहार्ने सम्मका काम पनि भए।
शेरबहादुरजीको गिरोह त जिउका जिउका त्यो छ नि त। शेरबहादुरजीको चाहिँ नजिक रहेको जुन गिरोह भन्छु मैले त्यसलाई, काङ्ग्रेसको त्यो गिरोहले त पार्टी त जहिले पनि चाहिँ बन्धक राखिरहेछ नि। अहिले पनि भएको त्यही त हो नि। केन्द्रीय समितिको मिटिङ महाधिवेशन कहिले गर्ने भन्ने चाहिँ डिसिजन गर्न एक महिना लगाउने, त्यत्रो चाहिँ तलको चाहिँ त्यो जुन खालको चाहिँ एउटा डेमोक्रेटिक र एउटा एनर्जेटिक चाहिँ तब्का छ त्यसलाई चाहिँ अस्वीकार गर्ने चाहिँ माथि एउटा गिरोह छ। र त्यो प्रौढ गिरोह चाहिँ जो शेरबहादुर देउवाको नजिक रहेर नेपालको भ्रष्टाचारलाई संस्थागत गर्यो, त्यो गिरोहले चाहिँ पार्टीलाई बन्दी।
जेनजीहरूको माग अनुसार देउबा नेतृत्व छाड्न तयार भए पनि कार्यवाहक सभापति खड्काको नेतृत्वले निकास दिन सकेन। न महामन्त्रीका नाताले गगनको पनि केही सिप चल्यो, जसले गर्दा काङ्ग्रेसले चुनावमा जाने निर्णय नै गरिहाले पनि संसद पुनर्स्थापना भइहाले देउबा फेरि सक्रिय राजनीतिमा आउने सम्भावनालाई नकार्न सकिँदैन। त्यसो भए पार्टीको भविष्य के होला, समयमै विचार गर्नु काङ्ग्रेसका लागि पनि उत्तम हुनेछ।
एमाले भित्र नेतृत्व परिवर्तनको बहस चले पनि अध्यक्षमा केपी शर्मा ओलीसँग भिड्न को को नेताहरू तयार छन् भन्ने प्रश्न पेचिलो बनेको छ। तर विगतमा ओलीसँग महाधिवेशनमा हारेका नेताहरूले पार्टी छोडेको इतिहास हेर्दा यस पटक पनि त्यो अवस्था नदोहोरिएला भन्न नसकिने परिस्थिति बन्दै गएको छ। एक रिपोर्ट। आफू बाँचुन्जेल उथलपुथल गर्ने कसम खाएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले क्रमभङ्गता गर्ने र छलाङ मार्ने भन्दै कम्युनिस्ट घटकहरूलाई एकताबद्ध गरिरहेका छन्। यता एमाले भित्र विद्रोहका स्वर चर्किरहेका बेला तत्कालीन नेकपा हुँदाका बहुमत सचिवालय सदस्यहरू अहिले एउटै मञ्चमा छन्। एमालेमा ओलीसँग विद्रोह गरेर पार्टी फुटाएका माधव कुमार नेपाल र भीम रावललाई प्रचण्डले समेटेर एउटै दल बनाएका छन्। नवौं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्ष पदमा भिडेर हारेका माधव नेपाल र दशौं महाधिवेशनमा ओलीसँग हारेका अर्का नेता भीम रावलले पार्टी नै छोडे। आसन्न 11औं महाधिवेशनमा ओलीसँग भिड्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि तयारी गरेका छन्। तर संस्थापन पक्षले सर्वसम्मत रूपमा ओलीलाई नै अध्यक्ष बनाउन जोडबल गरिरहेको छ। ओलीसँग हारेको खण्डमा पोखरेल पनि कसरी एमालेमा रहलान्, यो प्रश्न पेचिलो रूपमा उठिरहेका बेला पोखरेलको हालत पनि राहुल र नेपालको जस्तै नहोला भन्न सकिन्न। यसको संकेत नेता भीम रावलले गरिसकेका छन्। उनले सार्वजनिक मञ्चबाटै अब एमाले छोडेर हिँड्ने नेताको पालो को कसको हो भन्दै नाम नै सार्वजनिक गरेका छन्।
केही दिन अगाडि कम्युनिस्ट नाम गरेको एउटा पार्टीको अध्यक्षले केही केटाहरू कराए, मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? उहाँले अर्को महावाणी भन्नुभयो, ए केटा हो, रे नै नगर, तिमीहरूलाई उखरमा आउनु भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष, अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज युवराज सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्यो।
एमाले अध्यक्ष ओलीले नेपाली कम्युनिस्ट पार्टीलाई वृद्धाश्रम भनेर व्यङ्ग्य गरे, तर एमाले छोडेका हेभीवेट नेतालाई प्रचण्डले एकै ठाउँमा ल्याउँदा मथिङ्गल हल्लिएर हुनुपर्छ ओलीले यसो भनेका। महासचिव भएर 15 वर्ष एमाले हाँकेका माधव नेपाल, अध्यक्ष भएर एक कार्यकाल एमाले चलाएका झलनाथ खनाल र एमालेमा उपाध्यक्ष भएका दुईजना वामदेव गौतम र भीम रावललाई एउटै पार्टीमा समाहित गरेर प्रचण्डले ओलीको सेखी झार्न खोजेका छन्। भीम रावललाई पार्टीमा भित्र्याउँदै प्रचण्डले अहिलेसम्म 11 दल हो, अब 12 दल हुन्छ भन्दै ओली बाहेक सबै एमाले छोडेर आउने दावी गर्दै एमाले फुटाउने संकेत गरेका छन्। विगतमा पनि एमालेबाट माधव पक्षलाई फुटाउन सफल भएका प्रचण्डले फेरि एमालेमा विद्रोह गराउने।
आज यो एकीकरण र समायोजन प्रक्रियाले त्यो भनाइलाई अझ थप पुष्टि गर्ने आधार दिएको छ। अझै आउँदै हुनुहुन्छ, कुराकानी भइराखेको छ, हेर्नु होला। अब हप्ता हप्तामा यस्तो कार्यक्रम गर्न पर्ने हो कि भन्ने भएको छ। तर मैले आज बिहान चाहिँ भने होइन, अब त्यस्तो भयो भने त यहाँ चाहिँ के अरे नेकपा पूर्व एकीकृत समाजवादीको अफिसमा या पेरिस डाँडामा नै गर्नु पर्यो, नत्र यो सधैँ त हप्ता हप्तामा चाहिँ 2-4 लाख 2-4 लाख खर्च गर्न पनि त गाह्रै भनेको छु। तर पनि यो एकता प्रक्रिया अझ अगाडि दृढताको साथ जान्छ।
एमालेसँगको सम्बन्ध सुमधुर नहुँदा तुस बोकेर अर्को पार्टीमा सक्रिय नेताहरूले ओलीको सत्तो शराब गरिरहेको विषयमा एमाले नेताहरूले भने असन्तुष्टि पोखेका छन्। एउटा पार्टीमा रहेका नेताले अर्को पार्टीका नेतालाई गाली गरेर कहीँ नपुगिने भन्दै एमालेका उपमहासचिव प्रदीप गेवालीले असन्तोष पोखेका छन्।
ठुलो ठुलो हल्ला गरियो, एमालेलाई टर्च खोजेर खोज्ने बनाउँछौँ हामी, भित्तामा पुर्याउँछौँ भन्ने कुराहरू थियो। त्यो केही कुराहरू नभइसकेपछि उहाँहरूलाई एक खालको अस्तित्वको सङ्कट थियो। यो अस्तित्व सङ्कटमा परेका नेताहरूको सङ्कट व्यवस्थापन मात्रै हो। त्यस भएर हामीले यसलाई यही रूपमा बुझेका छौँ। तर देश मुख्य सङ्कटमा भएको हुनाले अहिले हामीलाई उहाँहरूलाई आलोचना गर्ने, विश्लेषण गर्ने धेरै हामीलाई रुचि पनि छैन, त्यतातिर हाम्रो समय पनि छैन। हाम्रो ध्यान कसरी मुलुकको यसलाई सङ्कटबाट बाहिर ल्याउन सकिन्छ भन्ने छ। म सारमा यति भन्न चाहन्छु, एक अर्काको सङ्कट व्यवस्थापनका निम्ति गरिएका जोडजाडहरूले केही पनि गर्दैन। आकाशमा जतिसुकै तारा भए पनि के फरक पर्छ र? चन्द्रमा भएन भने, सूर्य भएन भने उज्यालो हुँदैन।
त्यसो त अहिले प्रचण्डले भने जस्तै एमाले भित्र असन्तुष्टि बाक्लो हुँदै गएको छ। भुसको आगो झैं एमाले भित्र सल्किएको आगो बिस्तारै फैलदो क्रममा छ। एमाले भित्रको असन्तुष्टिको फाइदा व्यक्ति व्यक्तिबाट प्रचण्डले उठाउँदै गएका छन्। अर्कोतिर एमाले भित्रबाट ओलीको निषेधमा परेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले विभाजनमा निर्णायक भूमिका खेल्ने देखिन्छ। अहिले भण्डारीलाई एमालेमा विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा आउन सहज देखिन्छ। विगतमा एउटै कमिटीमा रहेर काम गरेका चारजना नेकपामै हुँदा उनलाई पनि एमालेको एउटा खेमा लिएर आउन सहज छ। त्यसकारण नेताहरूले एमाले फुट्ने तिथिमिति नै घोषणा गरेका छन्।
एउटा धरहराको ठुटो बाँकी छ नि पुरानो, त्यस्तै ठुटो मात्रै बाँकी रहनेछ र अर्को नयाँ धरहरा नेपाली कम्युनिस्ट पार्टीको नाममा अझै उचाइमा अझै सशक्त बलियो नयाँ धरहरा बन्नेछ नेपाली कम्युनिस्ट पार्टी। एमाले नामको ठुटो बाँकी रहनेछ। 27 गतेपछि एउटा विद्रोह हुनेछ र नेपाली कम्युनिस्ट पार्टी अझै बलियो सशक्त बन्नेछ।
एमालेमा ओलीको निषेध, उता प्रचण्ड माधवको अफर, मङ्सिरमा हुने महाधिवेशनमा नेकपामा विद्या भण्डारीलाई अध्यक्ष बनाएर आफू सर्वोच्च नेता बन्ने गरी प्रचण्डले अर्को तुरुप फाले भने एमालेमा धाँजा फाट्ने सम्भावना बलियो देखिन्छ। आफूलाई शक्तिशाली बनाउँदै लगेका प्रचण्डले यसो नगर्लान् भन्न पनि सकिन्न। अर्कोतिर जेनजी आन्दोलनमा दमन गरेको आरोपमा ओली दोषी प्रमाणित भए वा छानबिनको दायरामा आएर अप्ठ्यारोमा परे मात्रै पनि एमाले फुटाउने प्रचण्डको दाउ सफल साबित हुने छ। नेपाली कंग्रेसको कार्यकारिणी समितिले महाधिवेशनका लागि अधिकतम समिति जुटाउने जिम्मेवारी कार्यवाहक अध्यक्ष सभापति पूर्णबहादुर खड्कालाई दिएको छ। आजको कार्यकारिणी समितिको बैठकलाई फरक विचार प्रस्तुत गर्ने दलहरूसँग अनौपचारिक बैठक र आवश्यक परामर्श गरी समितिको प्रस्ताव ल्याउने जिम्मेवारी दिएको छ। भोलि बैठकमा खड्काको प्रस्ताव प्रस्तुत गरिनेछ। यदि प्रस्तावमा सजिलै सहमति भयो भने मात्र केन्द्रीय समितिले भोलि बैठक बस्नुपर्नेछ। बैठकमा शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, नेता विमलेन्द्र निधि र सहमहामन्त्री महेन्द्र यादवले प्रस्तावमा सहमति हुन सक्ने भन्दै प्रस्ताव पारित गर्न कार्यवाहक सभापतिलाई आग्रह गरेका थिए।
को कुरा के हो भने अहिलेको परिस्थितिमा हामीले यो गुट त्यो गुट हामी कोहीले हेरेको छैनौँ। हामी काङ्ग्रेसलाई कसरी एकबद्ध भएर काङ्ग्रेसभित्र केही परिवर्तन गरेर हामी कसरी चुनावमा जाने विषयमा चाहिँ हामीले यो धारणा राखेको हो। हामी बाहेक अरू कतिपय केन्द्रीय सदस्यहरूले पनि यो मध्यमार्गी बाटो लिनुपर्छ भनेर उहाँहरूले त्यहाँ कुरा राखेको छ, तर यो निवेदनमा चाहिँ सही नगर्ने भन्ने पनि धेरै साथीहरू छ। त्यसैले अधिकांश साथीहरू चाहिँ एउटा सेफ ल्यान्डिङ गराउनुपर्छ। यो धेरै विवाद पार्टीमा चुनाव अगाडि र विशेष गरेर यो जटिल परिस्थितिमा हामीहरूले धेरै विवाद गर्न हुँदैन भन्ने पनि हामी सबैको धारणा हो।
हामीसँग समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छाडेका सन्तोष परियार डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति र जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानमा समाहित हुने हुनुभएको छ। मङ्सिर 7मा बृहत एकता घोषणा गर्ने सहमति नयाँ शक्तिका संयोजक दुर्गा सोग, प्रगतिशील राष्ट्रिय अभियानका संयोजक सुदन किराँती र परियारले गर्नुभएको छ। आज सार्वजनिक सहमति पत्र अनुसार एकता तथा ध्रुवीकरणका लागि नयाँ बन्ने एकीकृत पार्टीको नाम र चुनाव चिन्ह एउटै बनाउने सहमति छ। देश तथा विदेशमा बस्ने प्रगतिशील लोकतान्त्रिक वामपन्थी र देशभक्त शक्तिहरू र विशेष गरी जेनजी पुस्तालाई बृहत राजनैतिक पुनर्संरचनाको अभियानमा सहभागी हुन समेत उनीहरूले आह्वान गरेका छन्। भ्रष्ट, अनैतिक र अहंकारी प्रवृत्तिहरूलाई निर्वाचनबाटै परास्त गर्न सम्पूर्ण नयाँ तथा वैकल्पिक शक्तिहरू र नवयुवाहरूलाई हातीमालो गर्न समेत उनीहरूले अपील गरेका छन्। जेनजी समूहले प्रधानमन्त्री सुशीला कार्की समक्ष एकीकृत जेनजी आन्दोलनको जनादेश सम्बन्धमा जनआन्दोलनकारी र राज्य पक्षबीचको प्रस्तावित सम्झौता पत्र बुझाएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्दै Gen Z movement alliance council of Gen Z र जेनजी फ्रन्टले प्रधानमन्त्री समक्ष सम्झौता पत्र बुझाएका हुन्। सम्झौता पत्र मार्फत उनीहरूले देशमा जरा गाडेर बसेको कुशासन, भ्रष्टाचार, दण्डहीनता र सार्वजनिक संस्थामा व्याप्त आवश्यकता अव्यवस्थाका कारण जेनजी विद्रोह भएको उल्लेख गर्दै आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न राज्य गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्। सम्झौता पत्रमा जनआन्दोलन मार्फत उठाइएका मागहरूको व्यवस्थापन गर्दै उत्तरदायी, पारदर्शी र जनमुखी शासन व्यवस्थित रूपमा स्थापना गर्न सरकार तयार हुनुपर्ने र सबै राजनैतिक दल तथा राज्य संयन्त्रले सहकार्य गर्नुपर्ने उल्लेख गरिएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले मुलुकमा सुरक्षा व्यवस्थालाई बलियो नबनाई निर्वाचनमा जान सक्ने अवस्था नरहेको बताउनु भएको छ। नागरिक समूहले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको आत्मबल नै कमजोर भएको उल्लेख गर्दै सुरक्षा व्यवस्थालाई सुदृढ बनाएर मात्रै निर्वाचनमा जान सक्ने अवस्था हुने बताउनुभयो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले जेनजी पुस्ताको परिवर्तनको आकांक्षालाई रूपान्तरण गर्न सक्ने अवस्था नबनाई निर्वाचनमा गए त्यसले मुलुकको हित नगर्ने जिकिर समेत गर्नुभयो। उहाँले मुलुकलाई जोगाउन पनि सुरक्षाको प्रत्याभूति सुदृढ बनाउने कामलाई अघि बढी जोड दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
के हो भने पुलिस स्टेट हो। एउटा कानुनको विद्यार्थी भएर त मैले भन्छु, राज्यको एसेन्सियल चरित्र हो पुलिस चरित्र। पुलिस भनेको यहाँ हाम्रो वर्दीधारी पुलिस भने होइन नि, त्यो सेक्युरिटी फर्स्ट, चाहे सीमाको रक्षा गरौँ चाहे आन्तरिक हाम्रो चाहिँ धनजनको रक्षाको कुरा गरौँ, सुरक्षा फर्स्ट। अहिले हाम्रो राज्यको धरातल नै उखेलिएको जस्तो छ, जो जो जहाँ जहाँ जे जे हो त्यो त्यो होइन जस्तो छ, मानिदिएको जस्तो मात्रै छ। राज्यले आफ्नो आत्मविश्वास गुमायो कि गुमाएन, राज्यप्रति जनताको आत्मविश्वास छ कि छैन, मलाई केही पर्यो भने म पुलिसलाई बोलाउँछु, पुलिस भने बेला आइहाल्छ, मलाई रेस्क्यु गरिहाल्छ भन्ने मलाई विश्वास छ कि छैन? त्यो छैन भने मानिलिनुहोस् कि हाम्रो राज्य अब कमजोर भएको छ।
पूर्व प्रधान न्यायाधीश श्रेष्ठले निर्वाचन मार्फत मुलुकलाई अघि बढाउन संविधान संशोधन पहिलो शर्त रहेको समेत दोहोर्याउनुभयो।
अब बाँकी समाचार। सुमना श्रेष्ठपछि सन्तोष परियारले समेत पार्टी छाडेपछि रासोपाभित्र हलचल मचिएको छ। जेनजी आन्दोलनपछि इपी सेन्टर बन्नुपर्ने शक्तिमै स्थापित नेताहरूले पार्टी छोड्ने क्रम बढेपछि प्रश्न पेचिलो बनेको छ। अर्कातर्फ कुलमान घिसिङले पार्टी नै दर्ता गरिसकेको अवस्था रहँदा आगामी निर्वाचनमा नयाँसँग समेत भिड्नुपर्ने बाध्यतामा रासोपा रहेको छ। यसरी दोहोरो मारमा पर्दै गएको रासोपाको ओह्रालो यात्रा सुरु भएको हो त? एक रिपोर्ट।
सुमना श्रेष्ठले पार्टी परित्याग मात्र नभई रविविहीन राष्ट्रिय स्वतन्त्र पार्टीको बहस चलाएको बेला सन्तोष परियारले समेत नयाँ बाटो रोजेका छन्। परियारले महामन्त्री कविन्द्र बुर्लाकोटीलाई पत्र पठाउँदै रास्वपा परित्याग गरेको जानकारी गराएका हुन्। परियारले शुक्रबार दिउँसो रास्वपाको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरे। उनी विघटित प्रतिनिधि सभामा रास्वपाको प्रमुख सचेतक तथा समानुपातिक तर्फका निवर्तमान सांसद थिए भने उनको आगामी यात्रा जनार्दन शर्मासँगै हुन सक्ने चर्चा छ।
जनताहरूले र साधारण सदस्यहरूले, शुभचिन्तकहरूले छोडेको भए अलि बढी ठुलो समस्या हुन्थ्यो। नेताहरूले छोड्दैमा नेता त बनाइएको हो नि त, नेता बनेका होइन। नेता चाहिँ काहीँ आकाशबाट टक्क झरेर सन्तोष परियार नेता झर्यो भनेर झरेको होइन, सुमना श्रेष्ठ नेता झर्यो भनेर झरेको होइन। तर जनताहरूले चाहिँ के हो त, उनीहरूलाई नेता बनाएका थिए। जनता ती छन्, नेता खोज्दैछन्, कहिलेकाहीँ भुलवश त्यो चाहिँ अब अलिकति फरक पर्न गएको हो। उहाँहरू जिम्मेवारीबाट आफूसँग भागेर टाढिरहनु भएको छ, त्यो उहाँहरूलाई नै घाटा छ, अरू केही छैन।
जबकि यो बीचमा रास्वपा सभापति रवि लामिछानेको जेल प्रकरणको चर्चा धुमिल हुँदै गएको थियो र रास्वपा राजनीतिको केन्द्रबिन्दु बनिरहेको थियो। फलत कुलमान घिसिङदेखि बालेन शाह र जेनजीसम्म यसैमा अटाउन सक्ने बहस समेत सुरु भयो। त्यसका लागि गणेश कार्की र पुकारबम जस्ता पात्र फिल्डमा खटिँदा रवि टसको मस भएनन्। यसले रास्वपा एक्लै हिँड्ने बाध्यतामा मात्र परेन, चितवनको विस्तारित बैठकमा को कहाँ उठ्ने भन्ने आन्तरिक तयारी समेत व्यापक पारिएको थियो। तर अवस्था त्यति सहज रहेन। मुख्य कुरा कुलमानले आफ्नै बाटो रोजे र अहिलेको अवस्थामा काठमाडौँको कमान्ड उनकै हातमा पुग्दैछ। त्यस्तै रवि र कुलमानको कार्यशैली समेत उस्तै छ। यसबाहेक समानुपातिकमा परेकाहरू फेरि नदोहोरिने नीति रास्वपाको छ, जहाँ सन्तोष परियार भक्तपुरबाट चुनाव लड्न सक्ने अवस्थामा थिएनन्। आसिफ शाह भिड्न सक्दैनन्, तर यिनीहरूलाई सत्ताको नसा चढिसकेको छ। बिन्दा कठायतले जुम्लामा ज्ञानेन्द्र शाही जस्ता पात्रसँग भिड्न सक्दिनन्। यसले उनीहरूलाई अर्को आशा लाग्दो पार्टीको समानुपातिकमा जान बाटो रोज्ने बाध्यता सिर्जना हुँदैछ। एकचोटि भाग्य चिठा परेका रास्वपाका धेरै नेताहरू फेरि दोहोरिन सक्ने अवस्थामा छैनन्। यही कारण सुमना आफ्नो बाटो लागिन् भने तोसीमा कार्की र सोभिता गौतमको के हुन्छ यसै भन्न सकिँदैन। यता रास्वपा उपसभापति स्वर्णिम वाग्ले समेत तनहुँभन्दा चितवन नजिकिएको चर्चा छ, जबकि दीपक बोहरा जस्ता रविका प्रिय पात्र भने आफू जहाँबाट पनि निर्वाचन लड्न तयार रहेको भन्दै आफ्नै नेताहरूलाई दबाब बढाउने र हियाउने बाटो रोजिरहेका छन्।
स्वर्णिम दाई सोध्दै हुनुहुन्थ्यो मलाई, दीपक तिमी कहाँबाट उठ्ने? रवि दाई भेट्यो भने सोध्नुहुन्छ, दीपक तिमी कहाँबाट उठ्ने? म जहाँबाट उठायो त्यहीँबाट जितिदिन्छु दाई। स्वर्णिम दाई कहाँबाट भन्नुहुन्छ? शेरबहादुर देउवालाई हराउनु पर्यो, आर्य प्रसादलाई हराउनु पर्यो। म यो पार्टीमा म हार्ने भनेको चाहिँ अरूलाई के गरौँला, सबलाई जिताउनु पर्नेछ। I promise you दाई, जहाँबाट भन्नुहुन्छ त्यहाँबाट जितिदिन्छु। कति मत बढी चाहिन्छ त्यो पनि लेखिदिन्छु।
म जित्नु ठुलो कुरा होइन, मेरो पार्टीका नेतागण देशैभरिबाट मैले त्यो जिताउनु ठुलो कुरा हो। म खासमा यो बोल्न, यो रहर गर्ने यो मान्छे होइन। मलाई डडेलधुरामा जाँदाखेरि भाषण गर्न भन्नुभएको थियो रवि दाइले। डडेलधुरा आफैले जहाँ हुर्किया हो त्यो ठाउँमा स्टेज लगाएको थियो, डडेलधुरा बस पार्क निरै मेरो घर हो। त्यो दिन बोलौँ भन्ने थियो। यति धेरै पानी पर्यो कि अब त्यहाँ यताको साथीलाई भने मैले ज्ञानेन्द्रजी
सन्तोषले पार्टी छाडेसँगै गणेश कार्कीले समस्याहरू गल्छीभन्दा गहिरो भएको बताइसकेका छन्। खतराको झन्डा उठाउनेहरूलाई नै दुश्मन देखेपछि दुर्घटनामा त पर्छ पर्छ भनिन्छ नि, जति नराम्रो खबर ल्याए पनि हुलाकीलाई गाली नगर, उनले फेसबुकमा लेखेका छन्। यसले रासोपाभित्र के पाक्दैछ भन्ने संकेत मिल्छ। अहिले रासोपा न त जेन्जीको न त पुराना कसैको कित्तामा छैन। उसका लागि रविमाथि प्रतिशोध साधिएको भाष्य नै बेचेर भोट तान्ने एकमात्र बहाना बाँकी छ। यो उनीहरूको बाध्यता पनि हो, किनभने संसदमा उनीहरूको अधिकांश समय रविकै मुद्दा उठाएर बित्यो, जहाँ 3 लाख कार्यकर्ताको संगठन देखाएर नयाँ शक्तिलाई मिसाउने खेल असफल भइसकेको छ। यद्यपि रविमाथि प्रतिशोध साधिएको भन्दै चलाइएको हस्ताक्षरका क्रममा सङ्कलित 40 लाख मतदाताको विवरण भने उसको अर्को शक्ति हो। यसले नयाँ विरुद्ध नयाँको भिडन्त नहोला भन्न सकिँदैन। अर्कातर्फ कम्युनिस्टहरूको ध्रुवीकरण अर्को सकस छ भने काङ्ग्रेस नेतृत्व गगनतिर पुगेमा अर्को सङ्कट थपिनेछ। एमालेमा पनि आफू बाहेक अरू युवा भन्ने सङ्केत ओलीले गरिसकेका छन्, जसको सुरुवात उनले गत निर्वाचनमै गरे। इलाममा सुवाङ नेम्बाङले त्यो परीक्षण पास गरिसक्दा च्याउसरी उम्रिएका अधिकांश पार्टीको आशा सहरी मतदाता नै हुन्। यसको मारमा पर्ने यिनै वैकल्पिक भनिएका दलहरू नै हो, जसमा रासोपा मुख्य प्रहारमा पर्ने निश्चित छ।
मिल्ने, अझ विचारभन्दा पनि एजेन्डाहरू मिल्ने चाहिँ सबै शक्ति फरक फरक हुनु पर्दैन थियो। तर अहिले के लाग्छ भन्नुहुन्छ भने धेरैलाई देश नबनाएको म नआएर हो, म जस्तो चाहिँ सक्षम मान्छे, म जस्तो इमान्दार मान्छे आफैलाई आफैले ऐना हेर्ने अनि चाहिँ म भएपछि हुन्छ। यस्तो खालको चाहिँ व्यक्तिवाद चाहिँ हाम्रो समाजमा व्याप्त छ।
हुन त माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी नयाँ बाटो हिँडेका छन् भने एमालेलाई टाउको उठाउने ठाउँ कमजोर छ। त्यस्तै नेपाली काङ्ग्रेसले समेत नसुध्रिने स्पष्ट सङ्केत गरिरहँदा त्यसबाट ओहिरिने मत आफ्नैतिर आइपुग्ने विश्वासमा रासोपा हुन सक्छ। त्यस्तै एकै छातामा नआए भोलि रविकै हालत हुने वा मुद्दा चल्ने डर त रासोपाका नेताहरूले देखाउँदै आएका छन्। तर एक थान सभापतिकै लागि उनका गल्तीहरूलाई पार्टीको मुख्य मुद्दा बनाउने हो भने रासोपाको ओह्रालो यात्रा अहिले रोकिने अवस्था देखिँदैन। यो केवल ओह्रालो यात्राको सुरुवात मात्र नभई समयमै दिशा परिवर्तन गर्न नसके राजनीतिक विस्मृतिमा पुग्ने चेतावनीको घन्टी पनि हो।
नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्काले नेपाल स्काउटसँग खड्का ल्यान्ड डेभलपमेन्ट कम्पनीको विवाद कानुनी हिसाबले आफूसँग नजोडिएको स्पष्ट पार्नु भएको छ। उहाँले आर्थिक हिसाबले चरम अभाव झेलिरहेको तत्कालीन अवस्थामा सबै संरचनाहरू आफूले सम्हालेको भए पनि 4 वर्ष अगाडि नै कम्पनीबाट आफू अलग भएको दावी गर्नुभयो। उहाँले स्काउटलाई जग्गाको भाडा नियमित रूपमा तिर्दै आएको भए पनि आफूलाई तत्कालीन अवस्थादेखि नै राजनीतिक पूर्वाग्रह राखेर निकाल्न खोजिएको कारण 4 वर्ष अगाडि नै आफ्नो नामको सेयर स्वामित्व बेचेर बाहिरिएको बताउनुभयो। खड्का ल्यान्ड आफूले स्थापना गरेको र नामसँग मिल्दोजुल्दो भएकै कारण आफूलाई जोड्ने गरिएको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो।
अब हिजो पनि तोडफोड, कहिले हिजो कि अस्ति डोजर लाएर तोडफोड भएछ। दीपक खड्का संलग्न भनिराखिया छ। त्यहाँ बिचरा त्यो ब्याङ्क्वेट चलाउने, रेस्टुरेन्ट चलाउने मान्छेहरू, हामी आफ्नो सामान सार्छौँ, करोडौँको हाम्रो सामान छ, ठिक छ हामीलाई नदिने भए पनि नदिनुहोस्, हामी लिएर जान्छौँ भन्दा पनि राति बलजफ्ती आएर तालचा लाएर एक वर्षदेखि त्यसलाई बन्द गरेर राखियो। यो चरम लापरवाही, उनीमाथि छानबिन र कारवाही हुन आवश्यक छ। त्यहाँका कर्मचारीहरूमाथि त्यहाँ चरम भ्रष्टाचार छ भन्ने मलाई लाग्छ। यो जे प्रयत्न गरिएको छ त्यो लुकाउनका लागि, छुपाउनका लागि मेरो नाम भनिदिएपछि के हुने हो त, समाज मान्छेहरू त्यता डाइभर्ट हुने भए यो कुरा ओझेलमा पर्ने। यसका लागि नियोजित ढङ्गले पटक पटक यस्तो प्रयास गरिएको छ र कुनै खालको राजनीतिक पूर्वाग्रह पनि भएको देखिन्छ।
काठमाडौँको लैनचौरस्थित स्काउटको जग्गामा नेता खड्का संलग्न कम्पनीले निर्माण गरेका संरचनामा काठमाडौँ महानगरपालिकाले बिहिबार डोजर लगाएर भत्काएको थियो। खड्काले स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गर्दै आएको भए पनि लामो समयदेखि भाडा नतिरेको भन्दै महानगरले डोजर चलाएको हो।
यातायात व्यवस्था विभागले डेटा सेन्टरमा पुनः समस्या देखिएपछि आंशिक रूपमा खुलेको नयाँ लाइसेन्सका लागि आवेदन दिने काम पनि फेरि बन्द भएको छ। विभागका अनुसार 16 कार्तिकबाट आंशिक सञ्चालनमा आएको डेटा सेन्टरमा फेरि समस्याका कारण पुनः अवरुद्ध भएको हो। इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स तथा नयाँ लाइसेन्सका लागि आवेदन दिने प्रणाली आजबाट अर्को सूचना जारी नभएसम्म बन्द भएको विभागले जनाएको छ। 23 र 24 भदौको आन्दोलनका कारण विभागमा ठूलो क्षति पुगेसँगै लाइसेन्स सम्बन्धित सेवाहरू अवरुद्ध भएका थिए।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले कालो सूचीमा राख्ने क्रम अस्वाभाविक रूपमा बढेको भन्दै गम्भीर चासो देखाउनु भएको छ। आज राजधानीमा भएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गभर्नर पौडेलले झण्डै 10 लाख उद्यमी भएको देशमा 1.5 लाख भन्दा बढी कालो सूचीमा राखिनु स्वाभाविक नभएको बताउनुभयो। उहाँले कालो सूचीमा राखेकै कारण कतै कर्जा लिनेको संख्या बढ्न नसकेको हो कि भनेर राष्ट्र बैंकले छलफल थालेको समेत बताउनुभयो। गभर्नर अधिकारीले चेक बाउन्सलाई धेरै नै अपराधीकरण गर्न नहुने पनि बताउनुभयो। गभर्नर पौडेलले लोन लस प्रयोजनको समस्यालाई सम्बोधन गर्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले बैंकहरूलाई नै अप्ठ्यारो पार्ने खालको नीति भए त्यसलाई रिभ्यू गरिने प्रतिबद्धता समेत जनाउनुभयो। निजी क्षेत्रका अगुवाहरूले सुरक्षाको प्रत्याभूति गर्न नपाएको गुनासो गरेका छन्। उनीहरूले जेनजी आन्दोलनबाट त्रसित निजी क्षेत्रलाई सरकारले पूर्ण सुरक्षाको प्रत्याभूति गराउन नसकेको बताएका हुन्। आगजनीमा संलग्नलाई अझै कारवाही नभएको भन्दै उनीहरूले तत्काल कारवाहीको माग समेत राखेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जान श्रेष्ठले निजी क्षेत्र अहिले चुनौतीपूर्ण परिस्थितिबाट अघि बढ्नु परेको बताउनुभयो। राजधानीमा भएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले गत वर्षका सूचकहरू हेर्दा अर्थतन्त्र सकारात्मक देखिए पनि अहिले अत्यन्तै अप्ठ्यारो स्थितिको सामना गर्नु परिरहेको बताउनुभयो।
अब अहिलेको परिस्थिति एकदम चुनौतीपूर्ण घडी छ। अब यसो हेर्दाखेरि गत वर्षको अन्तिम चाहिँ नि सत्रहरू यसो हेऱ्यो भने अब बिस्तारै चाहिँ नि बिस्तारै अर्थतन्त्र तङ्ग्रिएर अगाडि जाला कि भन्ने किसिमको परिस्थितिहरू थियो। तर त्यो परिस्थितिमा नि एउटा न्यून डिमान्डको परिस्थिति चाहिँ नि माग चाहिँ कम भएको अवस्थाको परिस्थितिहरू हो। तैपनि चाहिँ केही न केही चाहिँ सुध्रेर जाला र यो पहिलो श्रावण महिनामा आउँदाखेरि एउटा पोजिटिभ इन्डिकेसन र यो आर्थिक वर्ष चाहिँ नि राम्रो हुन्छ भन्ने किसिममा हामीले सोचेका थियौँ। व्यावसायिक जगत सबैले सोचेका हो, विशेष गरी जिल्लाकाहरू उद्यमीहरूसँग हाम्रो चाहिँ नि उद्योग वाणिज्य महासङ्घको चाहिँ नि नियमित छलफलमा चाहिँ यी कुराहरू आएको थियो। तर जुन आन्दोलन भयो, आन्दोलनले गर्दाखेरि एक किसिमको चाहिँ नि फेरि परिस्थिति अलिकति फरक आएको छ। सबैमा चाहिँ नि जुन व्यक्तिवादी रूपमा चाहिँ नि टार्गेट भयो।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले जेनजी पुस्ताले गरेको आन्दोलनपछि मुलुक चुनावतर्फ अग्रसर भएको भन्दै यसलाई सकारात्मक रूपमा हेरिनुपर्ने बताउनुभयो। भ्रष्टाचार निवारण, पारदर्शिता, नीतिगत स्पष्टता आफूहरूको समेत उठाउँदै आएको बताउँदै जेनजीहरूले उठाउँदै आएका मागहरू पूरा हुनुपर्नेमा जोड दिनुभयो।
परिसङ्घले विगतमा जस्तै आगामी दिनमा पनि लगानी, अर्थतन्त्र, जेनजी आन्दोलनले व्यवसायमा पारेको प्रभाव लगायतका विषयमा अध्ययन गरिरहेको छ। त्यो हामी सार्वजनिक गर्ने नै छौँ। र सँगसँगै परिसङ्घले हालको करिब 45 अर्ब डलरको अर्थतन्त्रलाई आगामी 10 वर्षभित्र 100 डलर पुर्याउनु पर्छ र सकिन्छ भन्ने सङ्कल्पसहित अध्ययन गरिरहेको छ। त्यसलाई पनि हामी छिटै सार्वजनिक गर्ने नै छौँ। हाम्रो देशको अर्थतन्त्र, निजी क्षेत्रको प्रकृति र सङ्कट झेल्न सक्ने सामर्थ्य अन्यत्रभन्दा भिन्न रहेको यथार्थ यसअघिका सङ्कटहरूले देखाइसकेको छ। जनयुद्धको समय, भूकम्प, अघोषित नाकाबन्दी जस्ता सङ्कटपूर्ण अवस्थामा पनि हाम्रो अर्थतन्त्र बाउन्स ब्याक भएर त्यो हाम्रो रेजिलियन्स हामीले चाहिँ डेमोन्स्ट्रेट गरिसकेको अवस्थामा यो सङ्कटलाई पनि हामीले यो अवसरको रूपमा युज गर्दै यसबाट पनि हामी चाहिँ सशक्त रूपमा अगाडि बढ्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले जेनजी आन्दोलनपछि लगानीकर्तामा निराश छाएको बताउनुभयो। उहाँले सरकारले तत्कालै सुरक्षाको प्रत्याभूति गर्न जरुरी रहेको बताउँदै राष्ट्र बैंकले समेत प्रभावकारी नीति अङ्गीकार गर्नुपर्नेमा जोड दिनुभयो।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
निर्वाचनका लागि सरकारले स्वीकृत गर्यो 5 अर्ब। मतदाता नामावली दर्ता गर्न 5 दिन म्याद थपियो। 2 महिनापछि प्रधानमन्त्री सहित 8 मन्त्रीले बुझाए सम्पत्ति विवरण।
सहमति नजुटेपछि अनिर्णित बन्यो कंग्रेस बैठक। कार्यवाहक सभापति खड्कालाई सहमति जुटाउने जिम्मा। उपचार गर्न सिंगापुर पुगेका देउवा स्वदेश फर्किँदै।
पार्टीभित्र असन्तुष्टि बढेपछि धमाधम रास्वपा छोड्दै नेता। सुमनापछि सन्तोष परियारले पनि विकल्प रोजे। प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउन जनार्दन र बाबुरामबीच सहमति।
बिहारको निर्वाचनमा नीतिश र मोदीलाई सफलता। एनडीए गठबन्धनले 74 सिट जित्दा 132 स्थानमा अग्रता। तेजस्वी नेतृत्वको महागठबन्धन 8 सिटसहित 28 स्थानमा अगाडि।
र एनपिएल दोस्रो सिजनको पहिलो खेलको टिकट सबै बिक्री। प्रिमियर टिकटको मूल्य 1500 र साधारण टिकटको 500, 15,000 तिर्नेले प्रतियोगिताका सबै खेल हेर्न पाउने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।